सञ्चारकर्मी साथीहरू, मैले मान्यजनज्यूहरू, विशेष गरेर बसन्त सर, हिर सर गइसक्नु, आकाश दाई, श्वेताजी, यो सिनेमा मेरो लागि एकदमै भनौँ न मेरो काम अथवा मैले गरिरहेको अविस्मरणीय एउटा सिनेमा हुनेछ। किनभनेदेखि मैले यो टिम जुराइदिनु भएकोमा विशेष विशेष श्वेताजीलाई धन्यवाद। मैले बसन्त सरसँग काम गर्ने मौका पाएँ, आकाश दाईसँग काम गर्ने मौका पाएँ, निर सरसँग काम गर्ने मौका पाएँ। समकालीन साथीहरूसँग त धेरै लामो समयदेखि काम गरिरहेको थिएँ, तर यो सिनेमा मार्फत मैले अग्रज व्यक्तित्वहरूसँग नि काम गर्ने मौका पाएँ। यो चाहिँ नि श्वेताजीप्रति म धेरै आभारी छु। कान्छीको विषयमा पछि पनि भन्दै जाउँला। अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो त्यसरी पनि हेरिदिनु भएको रहेछ। तर मुख्य गरेर आज गीतको विषयमा कुरा गर्दाखेरि अघि नरेश दाइले भन्नुभयो, के अरे राजनजीले पनि भन्नुभयो, तर बसन्त सरलाई मैले भेट्नु बित्तिकै भने गाना छ सर, हामी निकै अगाडि झन्डै एक डेढ वर्ष अगाडि हामी कुरा भएको थियो। अनि छ भन्दा सर म नाच्नु सक्दिनँ भनेको थिएँ, अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ। यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्म सम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पारा ल्यायो होला, अलिक जानु भएन। तर घटना छ, उहाँ श्वेताजीसँग एउटा नाच गीत गरिरहेको थियो, योभन्दा अर्को गीत छ। मान्छेले एक्सनमा चाहिँ नि हिमाल दाई कता हुनुहुन्छ, हिमाल गुरु ए यहाँ हुनुहुन्छ, एक्सनमा चाहिँ रगतहरू निस्किन्छ मिस्टेकले, तर मैले नाच्दै उहाँलाई घाउचोट लगाइदिएको थिएँ। त्यस्तो पनि घटना छ। यो सकिन्न नै कोसिस गरेको थिएँ। जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला डाइलग थाहा हुँदैन थियो। विक्रम यहीँ छ, विक्रम सर हैरान बनाएको छ, ऊ आफै हैरान भएको थियो होइन, 5 दिन ट्रेनिङ दिँदा पनि नसकेको, पछ्याउनु नसकेको होइन, उसलाई पनि सम्झिन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब गीतको कुरामा, सिनेमाको कुरामा अघिल्लो आउने दिनहरूमा भनौँला, तर यो आज अलिकति धेरै लामो पनि भयो होला कार्यक्रम है। हाम्रो कुरा हामीलाई यहाँसम्म साथ दिनुभएको छ, आउँदो दिनमा नि कान्छी परिवार कान्छीलाई साथ दिनुहोला, शुभेच्छा दिनुहोला। धेरै धेरै धन्यवाद।
यो गीत हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि, पहिलो कान्छीको अलिअलि त सम्झिन्छु, तर आजकलको फिल्म हेर्दाखेरि राम्रो गीतहरू आउँछ, एकदम राम्रो गीतहरू आउँछ, तर फरक किसिमको, अलिक मोडर्न किसिमको यताउता भनिन्छ। यसमा एउटा प्योरिटी पाएँ मैले चाहिँ साँच्ची भन्दाखेरि। This is a very pure song. The words, the visualization, the dancing, यसमा भन्दाखेरि त्यो प्योरिटी जुन आजकलको फिल्ममा त्यति पाइँदैन। है, शिव श्रेष्ठ दाइ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, जुन पहिला पाइन्थ्यो नि हामीले फिल्म हेर्दाखेरि, त्यो यो हेर्दाखेरि नै एउटा भित्रैबाट आत्मा नै खुसी भएर आउने, त्यो सङमा पनि visualization, in everything I found that purity. I look forward to the film. यो फिल्म चाहिँ डेफिनेटली सुपर डुपर हिट हुन्छ जस्तो लाग्छ। The song पनि 1 करोड एकदम चाँडो नै क्रस होस् भन्ने शुभकामना दिँदै thank you very much. Thank you.
Thank you so much, thank you. र मौलिक गीत अथवा मौलिक शब्द र त्यो अनुसारको ट्युन बनाउनमा माहिर राजन राज शिवाकोटी र दयाहाङ राईलाई नाच्न जान्दैन भन्नेहरूलाई राम्रै मुख बुझो लाग्ने भयो यो गीत हेरेपछि। यो काम बसन्त श्रेष्ठज्यूबाट भएको हो। म बसन्त बुवालाई अगाडि बढाउन चाहन्छु, किनकि दयाले नाचेको मलाई लाग्छ अहिलेसम्म जति पनि चलचित्रमा नाच्या छ यतिको मजाले खुलेर अदादार हिसाबमा कमै नाच्या होला। एकचोटि जोरदार ताली दयाजीका लागि। अबका लागि म निर शाहज्यूलाई हार्दिक आग्रह गर्छु।
यो समारोहमा नि, त्यो यसको फर्मल पार्ट जुन छ, मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सम्बोधित अनुभूत गर्नुहोस्। मेरो जहिले पनि श्रद्धा छ तपाईँहरूप्रति। र नरेशजीले सबैलाई परिचय गराउनुभयो।
एक्सेप्ट स्वयं नरेशजी। नरेशजी एकजना कुशल उद्घोषक मात्र होइन, उहाँ हाम्रो राष्ट्रिय चलचित्र उद्योगको गीती साहित्य फाँटको एउटा सशक्त हस्ताक्षर पनि हो। र जति जति बेला उहाँ कुनै पनि समारोहमा हामीलाई स्वागत गरिरहनु भएको हुन्छ, हाम्रा सम्मानमा केही शब्दहरू अति ठिक छन् कि छैनन् त्यसको विवेचना आफ्नै ठाउँमा होला, बोलिरहनु भएको हुन्छ। हामीले आफूलाई एकदमै ऊर्जाशील महसुस गर्दछौँ। भनेपछि उहाँका शब्द शब्दले हामीलाई अभिप्रेरित गरिरहेको हुन्छ। त्यसकारण त्यस्तो व्यक्तित्वलाई पनि हामीले यस समारोहमा पाउँदा हामी गौरवान्वित छौँ। तपाईँलाई हार्दिक स्वागत छ यो समारोहमा। अब सिनेमाको गहराइमा एकछिन पस्नु अगाडि मैले टोपी फुकालेको छु है, कपाल अझ बाँकी छ भनेर देखाउनुको लागि हो। यो कान्छी चलचित्रसँग जोडिएको मेरो एउटा दुखद र सुखद अनुभवबारे यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यो गर्नुपर्ने कुरो हो। त्यो के भन्नु होला भनेदेखि धेरै वर्ष अगाडि, कति वर्ष अगाडि होला डाइरेक्टर साहब? हो, ल त्यति नै वर्ष अगाडि यो कान्छी भन्ने चलचित्र बन्न लाग्यो र शर्मिलाजी, त्यही त अब मैले त त्यो यो सिनेमा बनाए धेरै वर्ष भयो नि, शर्मिलाजी नै शर्मिलाजीको छोरी जस्तो हुनुहुन्थ्यो, बडा सुन्दर नायिका। म चाहन्थेँ कि उहाँको डेब्यू मेरो सिनेमाबाट होस्। उहाँ वासुदेवको पनि नायिका हो, तर कान्छी पहिला हुन गयो। हावेभर एकजना विख्यात डाइरेक्टर हुनुहुन्छ बीएस थापा, उहाँले माइतीघर पनि निर्देशन गर्नुभएको छ। उहाँ सुनिल दत्तजीसँग लामो समय व्यतीत गर्नुभएको छ उहाँले बम्बईको अजन्ता आर्ट्समा। बाई एन्ड लार्ज उहाँ लिगल प्रोफेसनको हुनुहुन्छ र चाहिँ कोर्टको सिनहरू लेख्नमा साह्रै विख्यात व्यक्ति उहाँ बम्बईमा। भनेपछि कोर्ट सिनको स्क्रिप्टिङ विशेष गरेर थापाजीले लेख्ने गर्नुहुन्थ्यो भन्ने सुनिएको थियो। पछि त्यसलाई अनुभव गर्ने मौका पनि प्राप्त भयो। एनिवे, त्यति बेला यहाँहरूलाई जानकारी भएकै कुरा हो, धेरै वर्षपछि थोरै सिनेमाहरू बन्थे। हामी भर्खरै चलचित्र क्षेत्रमा सङ्घर्षरत थियौँ। त्यसपछि त्यसका निर्माण नियन्त्रक अहिले पनि हुनुहुन्छ गेहेन्द्र धिमाल, उहाँले हामी सबैलाई एक दिन भेला गर्नुभयो र चाहिँ त्यसको कास्टिङको लागि डाइरेक्टरसँग भेटाउनु भयो। म पनि एउटा भूमिकाको लागि छानिएँ र मलाई एउटा सेतो रङको थ्री पिस सुट पनि सिलाइदिनु भयो उहाँहरूले, प्यान्ट कोट इस्टकोट, माने बाउ र आमा बाहेक अरू कसैले लुगा सिलाइदिया देखेर हामी असाध्यै खुसी हुन्थ्यौँ। त्यति बेला आउँदैन थियो नि लुगा, जमाना अहिलेको जस्तो थिएन। त्यो सुटिङमा जानुभन्दा अगाडि धेरैपल्ट लाए पनि मैले त्यो सुट, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ। अब शिवजीसँग त्यस्तै चाहिँ एउटा इम्प्रेसन थियो, he was a hero. सामान्य चिनजान पनि भइसकेको थियो।
उहाँहरूसँगको माहौलमा खेल्न पाउने भनेपछि विशेष किसिमले उत्साहित थियौँ। र अन्ततोगत्वा त्यो दिन आयो जुन दिन हाम्रो सुटिङ हुनेवाला थियो। त्यो तत्कालीन ब्लू स्टार होटेलमा थियो। सुटिङका लागि धिमालजीले बिहान 8:30 बजीतिर बोलाउनु भयो। शिवजीलाई पनि सायद सम्झना छ होला। हामी गयौँ, म त त्यही सेतो सुटै लाएर गएँ। त्यसपछि मेकअप गरेँ र आफ्नो सिनको लागि पर्खेँ। पर्खिँदा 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 रातको 12:30 बज्यो, सुटिङ भएन। 1 बज्न 15 मिनट बाँकी भएपछि म सेतै सुट लगाएर त्यहाँबाट सुरु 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 घर गएँ। घर गएर 4 पेग हुस्की खाएर सुतेँ। त्यसपछि 1:30 बजेतिर गेन्द्र धिमालजीले फोन गर्नुभयो, साजी तपाईँको सिन आउन लाग्यो, खेल्न आउने होइन भनेर भन्नुभयो। मैले चाहिँ अब त हुस्की खाने मात्रै आइन्छ, सिनेमा खेल्न आइँदैन भनेर त्यो सिनेमासँग मेरो बिछोड भयो। भनेपछि त्यो सिनेमा मैले खेल्न पाइनँ। कान्छी नाम गरेको सिनेमा खेल्ने एउटा अब के भन्ने, अब त्यो जुरेन, त्यो त्यत्तिकै रहिरह्यो। त्यो घटना म सम्झन्छु, त्यो दुःखद पक्ष हो। सुखद पक्ष भनेको मेरो अभिनय यात्राको 50 वर्ष पुग्दा मैले अभिनय गरेको पहिलो चलचित्र यो नयाँ कान्छी हो। सो त्यो आफैमा एउटा महत्त्वपूर्ण क्षण बोकेर चाहिँ आइलाग्यो मेरो जिन्दगीमा। अब तेस्रो कान्छीलाई कुर्ने त प्रश्न पनि आएन। अब तेस्रो कान्छी कहिले बन्ला नबन्ला, बनिहाले पनि अब अहिले नै यस्तो रूप छ कस्तो हुने हो। त्यस कारणले यो एउटा चाहिँ अपर्च्युनिटी लाई in the best way possible चाहिँ युज गर्नुपर्छ भन्ठाने। यसै पनि सेन्टिमेन्टली संवेदनशील रूपबाटै यो प्रोजेक्टसँग हामी गाँसिएका थियौँ। श्वेता स्वयं मेरी छोरी जस्ती हुनुहुन्छ र चाहिँ उहाँकै बाउको भूमिका खेल्नका लागि उहाँहरूले अनुबन्धित गर्नुभयो र खेले। यो चाहिँ जीवनको कान्छीसँग जोडिएको सुखद पक्ष हो। अब यो सिनेमाको विवेचना गरौँ। दयाहाङ राई भनेको आधुनिक सिनेमाको अभिनय अभिव्यक्तिलाई एउटा छुट्टै परिभाषा दिन सकेको व्यक्ति हो। अभिनय यसरी मात्रै गर्नुपर्छ भन्ने फर्मुलालाई चकनाचुर पारेर तोडेर अभिनय यसरी पनि गर्न सकिन्छ भन्ने नयाँ परिभाषा स्थापित गर्न सकेको मानिस। This is a very serious statement I am making. त्यस्तो व्यक्तित्व आधा शताब्दीमा एकचोटि आउँछ। त त्यो अभिनयलाई बेग्लै ढङ्गबाट परिभाषित गर्न सक्ने व्यक्तिको प्रत्यक्ष अभिनय हेर्नका लागि म लालायित थिएँ। मैले त्यो अवलोकन गर्न पाएँ र जति मैले सोचेको थिएँ त्यसभन्दा धेरै पाएँ। उहाँको अभिनयबाट मैले आफूलाई अझ प्रशिक्षित दीक्षित हुने अवसर प्राप्त गरेँ। भनेपछि सुटिङ आफैमा एक किसिमको घटना त थिँदै थियो, एक किसिमको परिघटना त थिँदै थियो, तर मेरो लागि स्कुलिङ गर्न सक्ने सामर्थ्य बोकेको माहौल, वातावरण पनि त्यहाँ मेरा लागि प्राप्त भयो। त्यस किसिमका हौसलावर्धक वातावरणहरू मेरो लागि असाध्यै प्रिय हुन्छ। त्यो एउटा यो चलचित्रको उपलब्धि हो। Shweta, she is very dedicated artist. उहाँहरूको कम्बिनेसनले एउटा केही सुन्दर संरचना प्रस्तुत गर्छ। यसका निर्देशक आकाश अधिकारीको निर्देशकीय गुणसँग म पहिलेदेखि नै परिचित थिएँ, त्यो अझ परिमार्जित भएको र आर्ट अफ स्टोरी टेलिङलाई अझ गहराइबाट डिल गर्न खोजेको अनुभूति मलाई यस चलचित्रमा भयो। यसका छायाकार पुरुषोत्तम प्रधानजी, उहाँ जस्तो छायाकार पनि थुप्रा वर्षहरूमा एकचोटि प्राप्त गर्छ इन्डस्ट्रीले। किनभनेदेखि